त्यहाँ अब धेरै डाइनामिक्स पनि छ क्या। जस्तो अब तपाईँको बच्चाहरूको अलिकति फरक छ तरिकाहरू, किनकि उनीहरू अब मैले मेरो फोन लिएर गएँ भने होइन, दारीवाल फोन देखाउ न, गाना हेरौँ न, उनीहरूले हेर्ने फेरि दुइटै गाना तिनटै गाना, त्योभन्दा बढी गाना हेर्दैन उनीहरू होइन।
जस्तै के हेर्छ?
त्यो के अरे चोली एउटा गाना छ क्या, त्यो लोकगीत टाइपको छ होइन, म ठ्याक्कै मलाई आएन होइन, अहिले देखाउँला तपाईँको। त्यो दुइटा गाना तिनवटा गाना चाहिँ म जहिले पनि मेरो फोनमा डाउनलोडेड हुन्छ होइन, अनि त्यो चाहिँ एकछिन देखाइदिन्छु होइन। अनि त्यसपछि अब त्यो बच्चाहरूलाई चाहिँ कस्तो भन्दाखेरि बाहिर मान्छे आयो, म त अब थाहा छ नि त, अब म त्यहाँ आएर दिनभरि बस्ने हो अथवा चाहिँ बिहान बेलुका रात दिन भन्दैन, म जहिले पुग्छु कहिले काहीँ चाहिएको बेलामा होइन, हेल्प पनि गरेर आउँछु। उनीहरूले चाहिँ अब वान अफ their kind भनेर उनीहरूले मसँग इन्टरेक्ट गर्ने तरिका चाहिँ फरकै हुन्छ क्या। तर बच्चाहरूमा के एउटा प्याटर्न देखाएको छ भन्दाखेरि त्यो बाहिरको कुरामा बढी इन्ट्रेस्ट क्या, एज अ किड हो नि त, बच्चै हो त होइन।
हो, क्युरियोसिटी हो।
अब त्यसमा चाहिँ क्युरियोसिटी क्या, त्यो क्युरियोसिटीमा। तर फेरि at the end of the day हेर्नु, जसुकै जे भने पनि खल्तीमा 15-20 हजार भयो भने फोन किन्छु भन्दैनन् क्या, यो गर्छु त्यो गर्छु भन्दैनन्। फेरि मोबाइल फोनको अर्कै छ एउटा त्यहाँ कहानी हेर्नु है।
के छ?
जस्तै अब सम्झना बहिनीसँग पहिला भर्खर भर्खर राउटेमा जाँदाखेरि एउटा म सिन हजुरलाई भन्छु होइन, म गएँ, त्यो अझै म राउटेसँग डराइरहेकै फेस थियो क्या त्यो बेलामा, बोल्नु हुने हो कि नहुने हो, कस्तो क्वेसन सोध्ने हो राउटेलाई, भाषा।
कति अगाडि कुरा हो यो?
यो तपाईँको
तपाईँले अहिले स्टार्ट गरेको कति बेला पछि हो?
यो मैले सुरु गरेको पक्कै त म 2023को तपाईँको अनि 22को सेप्टेम्बरतिरको कुरा हो होइन। त्यहाँ चाहिँ अनि म लगभग एक महिना जति भएको थियो राउटेलाई देखिसकेको होइन,
सो उनीहरूको नजिकको हुनुहुन्थ्यो तपाईँ,
नजिक नजिकै थिएँ, तर त्यही पनि मलाई कसरी कुरा गर्ने भएको छैन।
इन्टरेक्सन चाहिँ भएको छैन।
म त हेरी एक दुई महिना त म हेरी मात्र रहेँ क्या।
सो तपाईँले जब हेरिरह्यो भनेर भन्नुहुन्छ कसरी, लाइक तपाईँले ग्रुप भेटाउनु भयो उनीहरूको है?
चिया जस्तै अब कस्तो हुन्छ भन्दाखेरि उनीहरू उहाँहरू एउटा ठाउँमा बस्तीमा बस्नुहुन्छ होइन, अनि त्यहाँ साइडमा अब पसलहरू हुन्छ, चिया पसलहरू हुन्छ नि।
फर्स्ट इन्टरेक्सन तपाईँको भन्नुहोस् त कस्तो थियो?
हो, that's very nice. म त्यो चाहिँ कहाँ भन्दाखेरि तपाईँको अहिले जुन यो पेट्रोलियम निकाल्यो भनेको छ नि, थाहा छ दैलेखमा जलजलेमा पेट्रोलियम निकाल्यो हो, त्यहाँबाट लगभग 3 किलो 2 किलोमिटर जति भित्र तपाईँको चाहिँ राउतकोट भन्ने, राउतकोट वार्ड नम्बर 4मा चाहिँ म त्यहाँ अब कोठा लिएर बसेँ एउटा होइन, कोठा लिएर बसेँ।
अँ अँ
अनि त्यो बाटोमा चाहिँ राउटेहरू दाल साल किन्ने, चामलहरू किन्ने, उहाँको बाहिरको सामान पनि किन्नुहुन्छ, अनि हिँडिरहने क्या। अनि बसिरहेको थिएँ, ठ्याक्क आएर चारजना मान्छे तल आउनुभयो, माथि मेरो कोठामा बसिरहेको छु होइन। भिडियो पनि लिएँ मैले अनेस्टली क्या, अब अलिकति क्यान्डिडली भिडियो लिएँ होइन। अनि त्यसपछि कुरा गरिरहनु भएको छ उहाँहरू होइन। अनि म तल गएँ होइन, तल गएँ, टुनी बेबरको बुवा हुनुहुन्थ्यो क्या उहाँ, हामी अहिले मामा मामा भान्जा भन्छौँ होइन। अहिले भयो, अहिले मैले फेरि अहिले भिडियो खिचाएको छु क्या उहाँसँग। त्यो पहिला मलाई कति डर थियो, अलिकति सहजताले कुरा गरिन्छ भनेर मसँग comparative video just for my record राखेको छु होइन। सो म गएँ, अनि तल गएर म बसेँ है, मलाई पानी पनि खान मन लागिरहेको थियो। यसरी हेर्नुभयो क्या मलाई, के अरे लोकेन्द्र दाई, सरी टुनी बेबरको बुवाको नाम लोकेन्द्र दाई होइन, लोकेन्द्र मामाले यसो हेर्नुभयो। अनि त्यसपछि के अरे मलाई हेर्नुभयो, अनि केही भयो केही रियाक्टै गर्नु भएन क्या। युजली चाहिँ के हुन्छ भन्दाखेरि बाहिरको मान्छे अगाडि आएर धेरै क्वेसन सोध्न थाल्यो भने सुर्ती खुवाउन, लिची खुवाउन भन्नुहुन्छ, लिची भने अब रक्सी भयो होइन। मैले त के बोलेको पनि थिएन, हेरिरहनु भयो। अनि त्यसपछि म त्यत्तिकै हेरेर मात्र बसेँ क्या। अब त्यो एकदमै त्यो क्वेसन एन्सर मलाई फेरि गरिहाल्न पनि मन लाग्दैन।
उहाँ के कारणले आउनुभएको थियो अरे?
उहाँ चाहिँ एकछिन रेस्ट गर्न लाउनु भएको थियो, पानी खान रोकिनु भएको थियो, त्यो होटलको तलपट्टि पानी खान रोकिनु भएको थियो क्या उहाँ।
के गर्दाखेरि?
उहाँ चाहिँ त्यहाँबाट जङ्गलबाट तरकारीहरू लिएर आउनु भएको थियो क्या।
ए ओके ओके,
तरकारीहरू लिएर आउँदाखेरि त्यहाँबाट अर्को 45 मिनट हिँड्यो भने चाहिँ उहाँहरूको घर पुगिन्थ्यो। अनि त्यहाँ चाहिँ मैले कोठा लिएको थिएँ सामानहरू,
ए टिप्न जानुभएको उहाँले, बाटोमा चाहिँ तपाईँको घर पर्यो। ओके, बसेकोबाट पर्यो।
त्यो म बसेको कोठा पऱ्यो, त्यसको तलपट्टि सानो चोकमा चाहिँ उहाँ बसेर चाहिँ कुरा गर्न थाल्नुभयो होइन।
ओके,
अनि मैले हेरिरहेँ, अनि त्यसपछि एकअर्कासँग उहाँहरू एकअर्कासँग, अनि उहाँहरू त पसलेसँग त कुरा गर्नुहुन्छ नि त, पसलसँग उधारो चल्छ उहाँहरूको, किनकि अब चामलहरू किन्नुपर्छ होइन।
कोसँग कुरा गर्न जानुभयो? ए ओके, अँ
त्यो पसल चाहिँ हब पनि थियो क्या राउटेहरूको। कुनै पनि ठाउँमा राउटे पुगिसकेपछि दुई तिनवटा पसल चाहिँ उहाँहरूको ट्रस्टेड पसलहरू हुन्छ क्या। आफूलाई चित्त बुझ्यो, मान्छे सामान राम्रो लाग्यो भने जे पनि त्यहीँ किन्नुहुन्छ क्या उहाँहरूले। त्यो प्राइस पनि हुनु पऱ्यो, क्वालिटी पनि हुनु पऱ्यो होइन। सो म त्यहाँ त्यसरी बसेँ। अनि त्यो दिन मलाई डर क्या, अब के बोल्ने लोकेन्द्र। अनि म यसो गरेँ, अनि साइडपट्टि आएँ, कुर्सीमा बसेँ। अनि त्यसपछि बसिरहेको थिएँ, अनि उतापट्टि पनि सम्झनाहरू छ भन्ने थाहा पाएँ क्या मैले। सम्झना त म चिन्थेँ पहिलेदेखि होइन। अनि म त्यहाँबाट चाहिँ उनीहरू त्यहाँबाट निस्केर गएँ, आफ्नो पानी सानी खानु हो उहाँहरू निस्केर। अनि म सम्झनाकोमा गएँ होइन। एकदमै इन्ट्रेस्टिङ छ क्या, मैले फर्स्टचोटि सम्झनासँग मेरो इन्टरेक्सन क्या। अब तपाईँको गएँ, अब त्यो सानो पसल छ होइन, अनि सम्झना चाहिँ त्यहाँनिर यसरी, अब मेरो यो फोन पनि थिएन क्या त्यो बेलामा, लाइक लास्टै लाइक एकदमै पुरानो एन्टिक फोन थियो होइन। फोटो चाहिँ एउटा खिचेँ उसको पर्मिसन लिएर होइन। ऊ यसरी लाइटपट्टि हेरिरहेको छ होइन, यस्तो राम्रो लुगा लगाएको छ क्या उनीहरूको त, एकदमै राम्रो छ नि त लुगाहरू होइन। अनि यहाँनिर एउटा रक्सीको बोतल राखेको छ है, अनि त्यो सिसा छ ग्लासमा अलिकति राखेको छ रक्सी, अनि एउटा केरा छ क्या, केरा अलिकति पाकेको, अलिकति बढी पाकेको केरा छ। अनि मजासँग त्यो केरासँग ऊ मजासँग चिल गरेर रक्सी खाएर बसिरहेको छ, म भित्र बसेको छु होइन। अनि मैले फेरि उसलाई कुरा गरेँ, आँट पनि आएको छैन हेर्नु, के सोध्ने हो त्यो एकदमै भनौँ न एकदमै त्यो अब इम्पोज गरेर जस्तो इन्टरभ्यू पनि गर्नु भएन नि त होइन, मनपर्ने हो मन नपर्ने हो। अहिले मलाई लाग्छ म कस्तो सेन्सिटिभ भएर जस्तो लाग्छ कि धेरै फ्रेन्डली भएर पनि होला होइन। अनि मान्छेहरू त्यहाँबाट पास हुने क्या, गाउँलेहरू पास हुने, ओहो महारानी त यहाँ बस्नु भएको रहेछ नि। अब सम्झनालाई सबैले चिन्ने नि त होइन, अब राम्री पनि प्लस बोल्न पनि ऊ राम्रोसँग बोल्ने बाहिरको मान्छेहरूसँग होइन। ओहो महारानी त यहाँ बस्नु भएको रहेछ। अनि मलाई के भने सम्झ कहिले बिर्सेको सम्झ, हेर न मलाई महारानी भन्छ किन भने होला है भने उसले मलाई कुरा गरे क्या, किन भने होला मलाई महारानी है भन्छ क्या। अनि उनीहरूको यस्तो कन्भर्सेसन त हेर्नु हजारौँ हुन्छ राउटेसँग क्या, तपाईँ त्यहाँ बस्नु भने हराउनुहुन्छ क्या, यस्तो जेन्युन हुन्छ होइन। अनि त्यसपछि अनि पछि उसले टक्क भोलि अनि त्यहाँ मैले त्यो चाहिँ मैले कतिचोटि मेरो स्टडीहरूमा पनि रिपोर्ट गरेको छु क्या। अनि एउटाले सोध्छ क्या, ओहो बहिनी अनि फोन बोक्नुपर्छ नि त, फोन मोबाइल फोन त्यत्रो भत्ता दिन्छ सरकारले भनेर बहिनीले के भन्छ उसले, बोक्दैन त राउटेले फोन, किन भन्दा शिकार बिग्रिन्छ भनेर भने क्या। अब म चाहिँ अब त्यो मेरो त अब अलिकति त्योसँग रिलेटेड हो अलिकति शिकार बाँदरसँग
शिकार भनेको एकदमै एकदम कल्चर, उनीहरू कोर कल्चर टाइपको थिङ है।
फन्डामेन्टल कोर कल्चर। यो अब बाहिरी मान्छेलाई सुन्दा भने शिकार बिर्स्यो राउटेले शिकार बिर्स्यो भन्छ होइन। होला पहिला 150-200 हुँदाखेरि प्रत्येक एक दिन बिराएर जान्थ्यो होला बिचराहरू, त्यो बेला धेरै मान्छे हुन्थ्यो, तर अहिले थोरै मान्छे छ, तर उसले सक्दो त्यो गरेर छ क्या। त्यो एउटा विषय भयो होइन। सुन त्यसमा एउटा रमाइलो कुरा क्या। अनि त्यसपछि शिकार अनि मोबाइल फोन बिग्रिन्छ, अनि कसरी बिग्रिन्छ त म मोबाइल फोन बोकेर तिमीहरूको शिकार भनेर सोधेँ क्या। त्यहाँ गाउँलेहरूले जिस्काउँछ नि त सम्झना त होइन, हाम्रो मन्त्र बिर्सिन्छ त, बाँदरको मन्त्र बिर्सिन्छ त, अरू अरू कुरा हेर्न थाल्यो भने, फोनहरू हेर्न थाल्यो भने त बाँदरको मन्त्र बिर्सिन्छ, त्यही भएर हामीले गर्नु हुँदैन। सो या हुन्छ त्यो मेरो पहिलो त्यो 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 दुइटा इन्टरेक्सन चाहिँ मेरो एकदमै इनिसियल इन्टरेक्सन्सहरू हो क्या राउटेहरूसँग हुन्छ नि। अनि अब बिस्तारै अनि अब मलाई उनीहरूले रेगुलरली मलाई देख्न थालिसकेपछि होइन, मलाई नाम पनि दिन थाले होइन। सुरु सुरुमा चाहिँ अब अलिकति
सो त्यो त्यही ठाउँमा रेगुलरली देखादेखि हुन थाल्यो, त्यही ठाउँमै इन्डिरेक्टली।
उहाँहरू त्यहीँ बस्नुहुन्थ्यो। त्यो पसल चाहिँ अब एउटा लोकल सबैको आउने जाने आउने जाने, मैले त्यहीँ कोठा लिएको थिएँ क्या सजिलोको लागि।
सो आउने जाने आउने जाने बेलामा देखिरहेको हो।
त्यो बेलासम्म मैले अब हाम्रो यो भाइहरू सोसेको भाइ बहिनीहरूसँग कुरा पनि मेरो त्यति राम्रोसँग हुँदैन थियो क्या। पछि मात्र हो म अलिकति उहाँहरूसँग अलिक बढी क्लोज हुन थालेको होइन। म चाहिँ अब भनौँ न इन अ वे राउटेलाई त्यो अब्जर्भै मात्र गरेर बसिरहेको थिएँ क्या, डराइ डराइ अनेस्टली क्या, lot of fear factor to it क्या। तर यहाँ बिस्तारै गेट अलङ थाहा छैन अब के हो के हो जस्तो क्या, बोल्नु हुने हो कि नहुने हो, नराम्रो मान्ने डर भन्दा त्यस्तो फिजिकल हार्म टाइपको त हुँदै होइन, किनकि उनीहरू एकदमै गजब भन्ने मैले सुनेको हो, पढेको होइन।
किन डर चाहिँ किन त्यसरी के छ?
तर चाहिँ अब कसरी कुरा गर्ने भोलि अब मसँग फेरि मसँग त मलाई त उहाँहरूसँग हेर्नु अहिलेसम्म मेरो रिसर्च सकिया छैन क्या।
हो,
मैले त्यहाँ के बोलिदिएर भोलि उनीहरूले मलाई नआइज भनिदिने हो कि होइन।
डिस्कार्डै गरिदियो टाइपको भन्नुभयो भाइ।
अब त्यो सेन्सिटिभ हुन्छ नि त कल्चरहरू, मैले अब बोलेको वर्डहरू अब भनौँ न अब भने नि होइन, अब त्यो धेरै एलिमेन्टहरू मैले सोच्थेँ त्यो बेलामा होइन। तर चाहिँ अब थ्याङ्कफुली अब विथ टाइम बिस्तारै एक्सेप्ट गर्नुभयो उहाँहरूले होइन। र अहिले चाहिँ मलाई च्यालेन्ज चाहिँ छ हेर्नु पढाइमा होइन, अझै त्यो कुरा गरौँला पछि। तर चाहिँ गेट अलङ हुन होइन, कुराकानी गर्नको लागि सहयोग लिन सहयोग दिन चाहिँ सहजै भएको छ।
सो जस्तो कि यो सेन्सिटिभिटीको कुरामा पनि सेन्सिटिभ हुनुहुँदो रहेछ नि त, यिमी पछि हेर्दा तपाईँलाई कस्तो फिल भयो? सेन्सिटिभ हुनुहुन्छ उहाँहरू धेरै कुरामा?
हुनुपर्छ कति कुरामा त एकदम एकदम। जस्तै मैले भनौँ न अब गफ गर्दै गर्दै गर्ने कुरामा अब अलिक बढी नै बाँदरको कुरा गर्न थालेँ भने होइन, अब बाँदरको एकचोटि के भयो भने एउटा इन्सिडेन्ट सुनाउँछु है। म जहिले सोच्ने क्या, मैले I don't know ठिक हो कि बेठिक हो, म तपाईँलाई भन्छु होइन मेरो अनुभव। अब यतातिर म अरू अरू ट्राइबको पनि पढ्थेँ होइन, भिडियोहरू हेर्थेँ, अहिले त टिकटकहरू पनि आइरहन्छ नि होइन। अनि अफ्रिकाको होइन, अफ्रिकाको चाहिँ हाज्दे भन्ने ट्राइबले चाहिँ अब शिकार गर्ने, शिकार गरेर चाहिँ त्यो ऊ गर्ने क्या, बाँदर उनीहरू त ऊ मार्ने के अरे तपाईँको बबुन मार्ने होइन। बबुनको एउटा सानो क्लिप थियो, बबुन मारेर अनि बबुनको चाहिँ त्यो खाएको, त्यो भनौँ न अब पेटभित्रको आन्द्राभुँडीहरू खाएको चाहिँ भिडियो पनि थियो क्या होइन। अनि म डाउटली कसरी रियाक्ट गर्दो रहेछ यो कुरा, किनकि उनीहरूले पनि त त्यो त बाँदर मारिसकेपछि त उनीहरूलाई पनि त त्यो एक्सपिरियन्स त हुन्छ नि त होइन।
हो।
अनि अलिकति उनीहरूको चाहिँ पारा चाहिँ अलिक फरक थियो क्या हाज्दाहरूको चाहिँ। हाम्रो नजरमा चाहिँ अब अलिकति अलि हेर्दाखेरि अब अलिक ग्रसै देखिने हिसाबले खाइदिने क्या, आफ्नो कल्चर हो होइन। त्यो देख्दाखेरि राउटेहरू साह्रै बिच्किनु भयो क्या, छ्या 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 भन्नुभयो क्या उहाँहरूको त्यो मिट कन्जम्सन हेबिट देखेर क्या हुन्छ नि। अब मैले अब त्यो कुरामा त्यस्तो कुरा चाहिँ म बिस्तारै लर्न गर्ने, ए यस्तो कुरामा चाहिँ उनीहरूसँग कुरा गर्न नहुने रहेछ है। स्पेसली बाँदरको रिलेटेड कुरामा चाहिँ अब भनौँ न मिटको कुरा भयो होइन, बाँदरको कन्जम्सन गर्ने कुराहरू, उनीहरूको फुड इटिङ हेबिटको कुरामा चाहिँ प्याच लाएर आफ्नो रिसर्च हो भनेर सोध्ने होला, भोलि त यसले मलाई नचाहिने कुरा सोध्दो रहेछ, हामीलाई भन्न नमिल्ने कुराहरू सोध्दो रहेछ भन्ने एन्सरहरू आउला कि भन्ने मलाई एकदमै डर क्या पहिलेदेखि। त्यो सेन्सिटिभ चाहिँ मैले त्यो हिसाबले भनेको।